प्रश्न छ। यो बारले यो कुरा बुझ्नुपर्छ। म यहाँको वकिलसँग यो बारेमा सवाल जवाफ गर्न तयार छु, यहाँका न्यायाधीशसँग, यहाँका दलितहरू यो बारेमा लड्न तयार छ। हामीले यो बोल्दै गर्दा हामीप्रति कुन कानुन आकर्षित हुन्छ यो कुरा हामीले बुझेका छौँ। तर यिनले गरेको अपमान, हाम्रा आमाहरू रुँदै हिँड्ने कुरा, यहाँका दलितहरूलाई हेपेर राख्ने कुरा, यहाँका दलितहरूलाई चेपेर राख्ने कुरा, यो कुरा स्वीकार्य छैन। यही कारणले भोलि समाजमा आगो लाग्यो भने, यही कारणले भोलि समाजमा साम्प्रदायिकता भड्कियो भने, यही कारणले गर्दा भोलि समाज एउटा मुठभेडको बाटोमा गयो भने यसको जिम्मा यो दुईजना न्यायाधीशले लिनुपर्छ। यसको जिम्मा ती मार्ने मान्छेहरू त मान्छे मात्र मारेका हुन्, तिनले 6 जना मात्र मान्छे मारेका हुन्, तर यिनले 60 लाख दलितहरूको एउटा आशा मारेका छन्, 60 लाख दलितहरूको जिन्दगी मारेका छन्, 60 लाख दलितहरूमाथि यो खालको दमन भएको छ। त्यसैले प्रिय पत्रकार साथीहरू मार्फत म तपाईँहरूलाई बिर्सिएको छैन। 2077 जेठको 10 गते जाजरकोटमा हत्या भयो। कोरोना कहरको बीचमा मान्छे मुखको मास्क नखोलिरहेको बीचमा तपाईँ यहाँका पत्रकार साथीहरू क्यामेरा बोकेर कोरोना कहरको बीचमा बर्सातको समयमा घाम पानी भोक निद्रा नभनेर जति पनि यहाँका पत्रकार साथीहरूले यो कुराहरू खिचिदिनु भयो, यो कुरालाई मिडियामा ल्याइदिनु भयो, सबै सबै पत्रकार साथीहरूलाई मेरो यहाँबाट सलाम छ, सबलाई धन्यवाद छ। तपाईँको क्यामेरा हुन्थेन भने यहाँका दलितहरूको आवाज उठ्ने थिएन। यी सामन्तीहरू यसरी नै दबाइरहने पक्षमा थिए, यिनीहरू यसरी नै दमन गरिरहने पक्षमा थिए, तर तपाईँको क्यामेराले हामीलाई न्याय गरेको छ। हामीलाई तपाईँको कलमप्रति विश्वास छ, तपाईँको क्यामेराप्रति विश्वास छ। हाम्रो लागि सुप्रिम कोर्ट भनेको तपाईँहरूको क्यामेरा हो, हाम्रो लागि प्रधान न्यायाधीशहरू यहाँका पत्रकारहरू हुन्। तपाईँले यो समुदायप्रति लगाउनु भएको गुण, यत्र मानिसहरूको नरसंहार भएको एउटा संसारको मुटु काम्ने गरी साउथ अफ्रिकाको सार्प भिल्लामा भएको त्योभन्दा दोस्रो घटना संसारको मुटु काम्ने गरी यो घटना भएको छ। मैले रातभरि वकिलहरूसँग यसो परामर्श गरेँ, कानुनका ज्ञाताहरूसँग परामर्श गरेँ। यिनले गरेको बदमासी के रहेछ भन्दा नेपालले हरेक वर्ष अन्तर्राष्ट्रिय जगतमा यो प्रतिवेदनहरू पेश गर्ने क्रममा नेपालमा जातीय विभेद छैन भन्ने कुरा यिनीहरूले मेटाउन चाहन्छ। यहाँ अपराध गरिरहने, दलितलाई बलात्कार गरिरहने, दलितलाई मारिरहने, दलितलाई काटिरहने, तर बाहिरदेखि यिनीहरू सुनपानी छर्किएर, यिनीहरूले जसरी सुनपानी छर्किएर चोखिने प्रयास गरेका छन्, यी दुईटा न्यायाधीशलाई यहाँका दलितहरू सुनपानी हाल्न तयार भएर बसेका छन्। यो कुरा आज हामीले यहाँबाट भन्नुपर्छ। आजैबाट यो आन्दोलन घोषणा भइसकेको छ। यी न्यायाधीशलाई तत्काल न्यायालयको कुर्सीबाट बाहिर निकालेर यिनको फोनहरू छानबिन हुनुपर्छ। यिनले को कोसँग कन्ट्याक्ट गरेका छन्, यिनले हिजो राति कसलाई भेटेका छन्, अस्ति ल्याएको त्यो कालो सुटकेसको पैसा कहाँ छ, 500को नोट लगाएका छन् कि 1000को नोट लगाएका छन्, त्यो नोटको नम्बर समेत हामीलाई थाहा छ। यिनले कति नम्बरका नोट लगेका छन्, क्युआरबाट कति लगेका छन्, स्वास्नीको नाममा कति लगेका छन्, सालोको नाममा नेपालगञ्जमा कति पठाएका छन्, त्यो रेकर्ड हामीसँग छ, त्यो सबै रेकर्ड छ। यो न्यायाधीशलाई, यहाँको उच्च अदालतलाई मेरो चुनौती छ, गलत हो भने न्यायालय यहाँ छ, पुलिस यहाँ छ, हतकडी त्यहाँ छ, हात यहाँ छ, हतकडी लाउने, कानुन चलाउने, डन्डा चलाउने होइन भने न्यायालयको आडमा, प्रहरीको आडमा, राज्यको स्रोत शक्तिको दुरुपयोग गरेर न्यायालयमाथि पनि आम मानिसहरूको भरोसा उड्ने गरी जो गलत कर्म भएको छ न्यायाधीशबाट, मैले फेरि पनि भने यिनले अरू उद्देश्य केही पनि थिएन, यो कुनै त्यत्रो ठुलो यो संसारै सरकारै ढल्ने खालको मुद्दा होइन। यिनको पैसासँग इन्ट्रेस्ट बाजिएको हुन्थेन भने यिनले छोड्नुपर्ने वा सफाइ दिनुपर्ने, सुनपानी छर्किनुपर्ने कारण के थियो? त्यसैले म मेरा कुरा टुङ्गाउँदै गर्दा तपाईँहरूलाई के कुरा भनौँ भने आजबाट आन्दोलन सुरुवात भएको छ। हामी न्याय परिषदमा उजुरीको तयारी गरिरहेका छौँ। भोलि यहाँका सबै परिवारहरू गएर यो न्यायाधीशलाई तत्काल पदबाट बर्खास्त गरेर छानबिन गरियोस् भन्ने हामी चाहन्छौँ। यी मान्छे मार्ने अपराधी छोडिदिएको भए त्यो ठुलो कुरा हुन्थेन, कोही मान्छे सहभागी थिए थिएनन्, त्यो छलफलको विषय बन्न सक्थ्यो। तर जसरी पनि घटनाको कारणलाई नै नामेट पारेर दलितहरूले आफ्नो आत्मसम्मानको लडाइँ जुन ढङ्गले लडेका छन् त्यो कुरालाई नै नामेट पार्ने खालको जुन कुकर्म यहाँ भयो, यहाँका कालो कोट लाउने न्यायाधीशहरूप्रति हामी खेद प्रकट गर्दछौँ। यहाँका कालो कोट लगाएर कानुनको कालो धन्दा गर्ने वकिलहरूप्रति हाम्रो खेद प्रकट गर्दछौँ। यहाँ यी वकिलहरू सबैको लिस्ट तयार छ, यहाँका न्यायाधीशको लिस्ट तयार छ। भोलि परिस्थितिको निर्माण भयो भने यिनीहरूसँग आम्ने सामने हुनुपर्ने अवस्था हुन सक्छ र त्यति बेला तपाईँका प्रिय मिडियाहरू मार्फत सुनिरहने सबैलाई यिनका विरुद्धमा बोलौँ, यिनका विरुद्धमा लडौँ, यिनका विरुद्धमा बोले बापत, यिनका विरुद्धमा लडे बापत कस्तो खालको मुद्दा कति वर्ष छिर्न पर्ने, कति तिर्न पर्ने हामी तयार छौँ। दलितहरू तयार छन्, व्यक्तिगत रूपमा खगेन्द्र सुनार यो जिम्मा लिन तयार छ, हामी यसलाई मुकाबिला गर्न तयार छौँ। यति कुरा तपाईँहरू बिचमा राख्न चाहन्छु। यहाँ पीडित परिवारहरू, यहाँ सबै नवराजका परिवारदेखि 6 जना परिवारहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि केही आफ्नो प्रतिक्रियाहरू जनाउनुहुनेछ र अन्य पत्रकार साथीहरूको कुनै प्रश्नहरू भए तपाईँहरूले हामीलाई सोध्न सक्नुहुनेछ। र छोटकरीमा कुरा टुङ्गाउँदै गर्दा हिजोबाट भएको यो अनिश्चितकालको धरना अहिलेलाई हामीले स्थगित गरेका छौँ र यहाँ पनि हुनेछ र काठमाडौँमा पनि भोलिबाटै हामीले।
संवैधानिक परिषदमा, न्याय परिषदमा हामीले उजुरी पनि हाल्नेछौँ, यसलाई सर्वोच्चमा पनि जानेछौँ। हामीलाई विश्वास छ, हामीलाई आश छ, हामीलाई भरोसा छ, यहाँको सर्वोच्च अदालतले यहाँको दलितहरूको मुद्दा बुझेको छ। यहाँका सर्वोच्च अदालतका विद्वान न्यायाधीशहरूले यहाँको वस्तुस्थिति बुझेका छन्, यहाँको वस्तुगत अवस्थाहरूलाई बुझेका छन्। त्यसैले सर्वोच्च अदालतले दलितहरूमाथि न्याय गर्नेछ। योभन्दा पहिला गृहमन्त्री रमेश लेखकले गरेको अपराधमा पनि सत्येन्द्र र नेहाको काण्डमा गृहमन्त्रीको प्रत्यक्ष संलग्नता भएको अपराधमा पनि न्यायालयले हामीलाई न्याय दिएको थियो। यसै गरी आगामी यो अभियानमा पनि र दलितहरूले न्याय पाउने कुरामा पनि सर्वोच्च अदालतले यहाँका दलितहरूको मुद्दालाई सुन्नेछ, कुरालाई सुन्नेछ र हामीले आजैबाट यो आन्दोलनलाई प्रारम्भ गरेका छौँ र भोलिबाट काठमाडौँको माइतीघर मण्डलाबाट यी सामन्तीहरूसँगको एउटा वारपारको लडाइँ प्रारम्भ हुनेछ। यति कुरा राख्दै मेरा कुरा टुङ्गाउन चाहन्छु र यहाँ पीडित परिवार यसका विरुद्धमा बोल्दै गर्दा के कानुन लाग्छ भन्ने कुरामा म स्पष्ट छु। त्यो कानुन लागे बापत म तिर्न पनि तयार छु, छिर्न पनि तयार छु, त्यो भोग्न तयार छु म। तर यिनले गरेको अपराध चाहिँ स्वीकार्य छैन। तपाईँले भनेको जस्तो न्याय प्रक्रिया सुरु छ। यहाँ मान्छे मार्नेलाई मात्र कानुन लाग्दैन, माछा मार्नेलाई पनि कानुन लाग्छ, आरक्षणभित्र बाँदर मार्यो भने पनि कानुन लाग्छ, एउटा सालको रुख काट्नेलाई पनि कानुन लाग्छ। मान्छे काट्ने मात्र कुरा होइन, प्रक्रियागत ढङ्ग जाँडाबाट जाने कुरा एउटा हो। तर न्यायाधीशहरूले जसरी मुढे बलको आधारमा घुँडाले च्यापेर यो दलितहरूलाई राख्ने जे खालको उनीहरूको नियत देखियो, उनीहरूको नियतको विरुद्धमा हो। यो कुरा सबै पत्रकार साथीहरू स्पष्ट हुनुपर्ने कुरा। हामी न्यायालयको विरुद्धमा होइन, हामी यो संरचनाको विरुद्धमा होइन, त्यहाँभित्र बसेका कुपात्रहरूको विरुद्धमा हो, त्यहाँभित्र बसेका गलत पात्रहरूको विरुद्धमा हो। यो हिजो पनि बोलेका कुरा हुन्, भोलि पनि बोलिन्छ। एउटा न्यायालयको कुर्सीमा बस्ने न्यायाधीशलाई त डर छैन, पद जाला भन्ने डर छैन, फुली लाएर हिँडेका फुलीवालाहरूलाई त डर छैन भने मेरो न पद जाला न प्रति मेरो के जान्छ? यिनीहरूसँग यिनलाई डर छैन भने मलाई के को डर? त्यसैले यहाँका दलित लड्छन्। यो गलत कुराका विरुद्धमा कतिवटा मुद्दा लाग्छ, हामी सहन तयार छौँ।
मेरो नाम मुनलाल नेपाली, भेर्ना 5 जाजरकोट।
यतिकै उभिनुहोस् है सर।
म मृतक नवराज विकको बुवा हुँ। हुकुम अदालतले राम्रोसित न्यायालयले हाम्रो त्यहाँको श्रीमानले राम्रोसित फैसला गरिदिनु भएको थियो। यो उच्चमा आइसकेपछि जातीय मुद्दा होइन भनिने भनेर हो, यो ज्यानमाने उद्योग मात्रै हो ज्यान भनेर त्यो गर्दाखेरि हामीलाई चाहिँ दुःख पनि लाग्यो, किनकि जातकै कारणले गर्दाखेरि त मारेको। यदि मेरो छोरा नवराज विक नभएर नवराज साई नवराज केसी भइदिएको भए त तिनीहरूले त मार्ने थिएन। जातकै आधारबाट त यस्तो घटना भएको छ, 6-6 जना मरेको छन् भनेपछि यो क्या जातीय मुद्दा होइन? अनि जातीय मुद्दामा त कुनै केही पनि भएन भनेर सफाइ गरिदिएको उहिले गर्दाखेरि हामी चाहिँ उ भएको छौँ, दुखित भएको छौँ।
ल यता आमा हुनुहुन्छ, नवराजको आमा, यता माइक यता हजुर भन्नुहोस्, हजुरलाई लागेको कुरा बताउनुहोस्।
म नवराज विकको आमा, मेरो नाम उर्मिला विक। जातकै कारणले गर्दा जाजरकोट जाने बस्ने फेरि उमेर पुगी जाने। अनि अब रुकुम अदालतमा गए पहिलोचोटि यहाँ आएको बेला पनि नाबालक बनिकन पनि उच्च अदालतले छोडिदियो हो दुई आमा छोरीन उमेर पुगेन भने। उमेर नपुग्ने मान्छे किन जाने त्यहाँ बस्न? अनि छ छ जुना नमान्ने फेरि उमेर पुगी जाने छ छ जुनाले त्यही आमै त त्यो वहाँ गइकन हामीहरूको आफ्नो छोरो मरे बेला त जारकोटो गइकन हामीहरूका दाइ ठुली आमा छोराहरूसित बस्थ्यो भनेपछि त्यही बेला जात चाहिन्छ त्यही होइन। अहिले जात चाहिकन हाम्रो छोराहरू छ छ जुना नमान्ने। अनि अहिले न्यायालयले पनि जात केही होइन ऊ भइकन अब घटना आफै भइहाल्यो भनेरै भनेर भन्नुभयो। अब त्यही भएर पनि अब हामी काठमाडौँ जानुपर्ने हो कहाँ जानुपर्ने हो त्यो जग्गा जानलाई पनि तयारी छौँ। जातकै कारणले मारे हो।
यो अदालतको निर्णयप्रति तपाईँहरूलाई कस्तो लागिरहेछ?
यो अदालतको प्रक्रिया कस्तो लाग्दो, अब हामीले केही न्याय नपाए जस्तो लाग्यो। अनि अदालतले त के गर्नु।
अदालतको उसमा प्रक्रियामा मैले एकछिन यसैबाट जोडेँ, मैले जोडेँ त्यसैमाथि अदालत प्रक्रियामाथि न्यायालय कस्तो लाग्यो भनेर यहाँ प्रश्न गर्नुभएको थियो।
यता लोकेन्द्रको आमा हुनुहुन्छ।
त्यही भएर न्यायालयले ठिक गर्यो, त्यतिजनालाई जन्मकैद हाल्यो, त्यो हामीले बेस्टमा जातीय मुद्दा होइन भने जातकै कारणले 6-6 जना मरेको छन् भनेपछि जातीय मुद्दा किन छुटाएको भनेर हामीलाई चाहिँ ऊ हुने कारणै त्यही हो, असन्तुष्टि भएको कारणै त्यही हो।
लक्ष्मी सुनार, म लोकेन्द्र सुनारको आमा बोल्दाखेरि। अब हामी आएको आज 3 दिन भयो, यहाँ 4 दिन भयो। हिजो अस्ति गयौँ, हाम्रो उतै पक्षको मात्र वकिल साहबले बोल्नुभयो, हाम्रो पक्षकोलाई अलिक बोल्नु भएर ऊ भएन। हिजो पनि अब हाम्रो वकिल साहबले उताबाट वहाँबाट अनलाइनदेखि बहस गर्नुभयो। गरिसकेपछि त्यो न्यायाधीशको अगाडि नै तिनी फुटाहरू हाम्रा छोराहरूका गोविन्द साईको टोपी हुकले टाउको बान्यायो, त्यो सबै भिडियो पुलिसले यस्तै टोपी मुचुल्का लेख्न लाग्यो, पुलिसले हुक काट्यो, त्यो सबै भिडियो देखाउँदाखेरि न्यायाधीशले रोनिदिनुहोस् छोडिदिनुहोस्, यो त आइराखेका छन्, कति तपाईँहरू यही कुरा बारम्बार गर्नुहुन्छ भन्ने कुरा भयो। त्यस पछाडि त्यही भन्दाखेरि हाम्रो फेरि उतैतिरका हाम्रो कुरा गर्दाखेरि उहाँले कुरै सुन्नु हुँदैन थियो। हाम्रा वकिल साहबले गर्दाखेरि उताको कुरा सुन्दाखेरि उहाँहरूको कुरा सुन्दाखेरि कुरा गर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो।
सन्तोष।
अनि हाम्रो त्यो सरकारी वकिल साहबले कुरा बहस गर्दाखेरि त्यस पछाडि के भन्नुभयो भने अनि जातको कारण तपाईँ किन बारम्बार भनिराख्नु भएको छ, मान्छे मारिएको त छ त, जात कति भन्नुहुन्छ, जात के भएर जात भएको हो र भनिकन भन्नुभयो। अनि।